ओम शान्ति। बाबाको महावाक्य आज 2079 असार 20 सोमबार 4 तारिक 4/7/2022 को। बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई सौभाग्यशाली बनाउन। सौभाग्यशाली अर्थात् स्वर्गको मालिक। तिम्रो पनि कर्तव्य हो सबैलाई आफू समान बनाउनु। बाबा आउनुभएको छ हामी सबै बच्चाहरूलाई सौभाग्यशाली बनाउन। पहिला हामी दुर्भाग्यशाली थियौँ, दुखी थियौँ। यस्तो बच्चाहरूलाई बाबा सौभाग्यशाली बनाउन आउनुभएको छ। सौभाग्यशाली अर्थात् स्वर्गको मालिक। र बाबाले भन्दै हुनुहुन्छ, तिम्रो पनि कर्तव्य हो अरूलाई आफू समान बनाउनु। प्रश्न छ, सबैभन्दा नम्बर 1 सम्मेलन कुन चाहिँ हो? सबैभन्दा नम्बर 1 सम्मेलन अर्थात् कन्फरेन्स कुन चाहिँ हो र कहिले हुन्छ? यसबाट प्राप्ति के हुन्छ? उत्तर छ, सङ्गममा आत्मा र परमात्माको मिलन नै नम्बर 1 सम्मेलन हो। जब यो सम्मेलन हुन्छ तब आत्माहरूलाई परमात्माबाट मुक्ति र जीवन मुक्तिको वर्षा मिल्छ। यसलाई नै सच्चा सच्चा कुम्भ पनि भनिन्छ। यो कुम्भको मेला फर्स्ट क्लास सम्मेलन हो। यसपछि फेरि कुनै सम्मेलन, यज्ञ, तप आदि हुँदैनन्, सबै बन्द हुन्छन्। यस सङ्गम युगको आत्मा र परमात्माको मिलन यो नै सबैभन्दा ठुलो कन्फरेन्स हो, सम्मेलन हो। यसपछि कुनै सम्मेलन पनि हुँदैनन्, यज्ञ तप आदि पनि हुँदैनन्, आधा कल्पको लागि पुरै बन्द हुन्छन्। गीत छ, माता हो माता तू हे सबकी भाग्य विधाता। ओम शान्ति। बच्चाहरूले महिमाको गीत सुन्यौ। बच्चाहरूलाई थाहा छ भक्ति मार्गमा महिमा हुँदै आएको छ। जो पास्ट भएका छन् उनको नै महिमा हुन्छ। जगदम्बाको महिमा गाउँछन्, तु हो भाग्य विधाता। अब यो भयो भक्ति र महिमा। तिमीले भक्ति र महिमा गर्न सक्दैनौ। तिमीलाई थाहा छ सौभाग्य विधाता एउटै बाबा हुनुहुन्छ। भाग्य विधाता वा सौभाग्य विधाता हुनुहुन्छ नै एक, दोस्रो न कोही। सबैको भाग्यलाई श्रेष्ठ बनाउने एकै शिव बाबा हुनुहुन्छ। यस समयमा नै तिमीलाई थाहा छ उनीहरूले केवल भक्ति गर्छन्, महिमा गाउँछन्। अब हामी भक्त त होइनौँ, हामी हौँ को त? अब हामी भक्त होइनौँ। भक्त माना भगवानलाई खोज्नेवाला, सधैँ भड्किरहने, कहाँ गयो भने के प्राप्त हुन्छ होला, आन्तरिक खोजी भइराख्नु। अब बाबाले भन्नुहुन्छ, तिमीहरू को हौ? अब हामी भक्त होइनौँ, हामी हौँ भगवानका बच्चा। हामी त बाबाको बच्चा हौँ, जो थियौँ त्यही हौँ। कसरी भाग्य अथवा सौभाग्य बनाउँछौँ, कसरी श्रीमत अनुसार आफूलाई भाग्यशाली अथवा सौभाग्यशाली बनाउँछन्, त्यो हरेकको पुरुषार्थमा भर पर्छ। बाबाले सबैलाई सौभाग्यशाली बनाउन आउनुभएको छ, तर को सौभाग्यशाली बन्ने, कति बन्ने, त्यो हामी सबैको आफ्नै पुरुषार्थमा भर पर्छ। यस समयमा तिमी पुरुषार्थी हौ। बाबाबाट वर्षा लिनको लागि यो बुझ्दछौ। सबै बच्चाहरूले एक बाबाबाट वर्षा लिनुपर्छ। भाग्यशाली वा सौभाग्यशाली अथवा सौभाग्य विधाता तिमी हौ, किनकि माता पिताका बच्चाहरू हौ। तिम्रो पनि यो कर्तव्य हो हरेक मनुष्यलाई भाग्यशाली सौभाग्यशाली बनाउनु। बाबाले हामीलाई त भाग्यशाली सौभाग्यशाली बनाउनु नै भयो, साथमा हामी सबै बच्चाहरूको पनि कर्तव्य हो।
अरूलाई पनि सौभाग्यशाली बनाउनु। सौभाग्यशाली अर्थात् स्वर्गको मालिक बन्नु। 100% भाग्यशाली जो छन् उनीहरू स्वर्गको मालिक बन्छन्। उनीहरूमा पनि फेरि नम्बरवार छन्। सूर्यवंशीलाई नै सौभाग्यशाली भनिन्छ। त्रेतामा दुई कला कम हुन जान्छ, त्यसैले त्यसलाई स्वर्ग भनिँदैन। बाबाले भन्दै हुनुहुन्छ सूर्यवंशीलाई नै सौभाग्यशाली भनिन्छ। त्रेतामा त फेरि दुई कला कम हुन्छ, त्यसलाई स्वर्ग भनिँदैन, उनलाई सूर्यवंशी भनिँदैन। बच्चाहरूलाई थाहा छ हामी त 100% सौभाग्यशाली बन्नु छ अथवा सूर्यवंशी घरानाको बन्नु छ। सूर्यवंशीमा पनि प्रिन्स प्रिन्सेस बन्नु छ। सूर्यवंशी घरानामा पनि साधारण पद होइन, के राजकुमार राजकुमारी बन्नु छ। यो ईश्वरीय कलेज हो नि। ईश्वर हुनुहुन्छ विश्वका रचयिता। यो हो नै विश्वको मालिक बन्ने कलेज। ईश्वरले पढाउनुहुन्छ, भन्नुहुन्छ मैले तिमीलाई पढाउँछु, महाराजाहरूका महाराजा बनाउँछु। यो तिम्रो पढाइ निर्भर छ। जसले जति पढ्छ उसले अरूलाई पनि त्यस्तै पढाउँछ। बाबाको ज्ञानलाई हामीले जस्तो बुझ्दछौँ अरूलाई पनि त्यसरी नै बुझाउँछौँ। हामी जति बन्छौँ अरूलाई पनि त्यसै हिसाबले बनाउन सक्छौँ। त्यस्तै सौभाग्यशाली बनाउँछन्। तिमी बच्चाहरूको धन्दा नै यो हो। शिव बाबा हुनुहुन्छ सिकाउनेवाला, बाँकी सबै ब्रह्मा, सरस्वती, ब्राह्मण बच्चाहरू सबैले सिक्छन्। एक शिव बाबाले नै हामी सबैलाई सिकाउनुहुन्छ। ब्रह्मा, सरस्वती अनि ब्राह्मण बच्चाहरू हामी सबैले यस समयमा बाबासँग सिक्दैछौँ। ब्राह्मण ब्राह्मणीहरूले बुझेका छन् हामी फेरि देवता बन्छौँ। यस समयमा भारतवर्षको कुनै धर्म छैन। देवता धर्मलाई मान्दैनन्। धर्मलाई नजान्नु अर्थात् अधर्म हो। धर्ममा ताकत हुन्छ। सत्ययुगमा देवी देवता धर्म भएको बेला अथाह सुख थियो। अहिले त हो कलियुग। पुरुषार्थ गरेर सत्ययुगमा आउनु छ। जीवनमुक्त बन्नु छ। जीवन बन्धलाई त्याग गर्नु छ। स्वर्गलाई याद गर्नु छ। याद भन वा योग भन कुरा एउटै हो। याद भन अर्थात् योग भन कुरा एउटै हो। योगलाई नै भनिन्छ कम्युनियन अर्थात् मिलाप। योग भनेको जोड्नु अर्थात् कम्युनियन अर्थात् मिलाप। तिम्रो योग छ एक बाबासँग, अरूसँग योग छैन। केवल एक शिव बाबासँग छ। उहाँलाई नै याद गर। बाबा हजुर कति मिठो हुनुहुन्छ। न मन न चित्तमा थियो। हजुरले त कति कमाल गर्नुभयो। हामीलाई स्वर्गको बादशाही दिनुहुन्छ। कुनै पनि हालतमा बाबालाई याद गर्नु छ अर्थात् योग गर्नुपर्छ। बाबासँग प्रेमले कुरा गरौँ। बाबा हजुरले हामीलाई मालिक बनाउँदै हुनुहुन्छ। न हाम्रो चित्तमा थियो न श्वास सङ्कल्पमा थियो। हामी विश्वको मालिक बन्न सक्छौँ, बाबाको बच्चा बन्छौँ। यसैले बाबाले भन्नुहुन्छ यो बाबाको कमाल हो भनेर भन्नुपर्छ। हाम्रो भित्रबाट दिलदेखि आउनुपर्छ, कसैले भन्नु भनेर होइन। हामी भित्रैबाट नै हामीले बाबालाई के भन्ने, बाबालाई कोही हामी धन्यवादको शब्द पनि दिन सक्दैनौँ। यसैले बाबालाई प्यारसँग याद गर्नु छ। बाबालाई याद गर्छौ, बाबासँग बोल्छौ, उहाँको साथमा सबैको कम्युनियन हुन्छ, बाबाको साथमा सबैको मिलाप हुन्छ। जब आपद विपद आउँछ तब भन्छन् हे भगवान यिनको आयु दीर्घ बनाइदिनुहोस्। अर्जी अर्थात् निवेदन हाम्रो, मर्जी बाबा हजुरको। त्यसैले यो कम्युनियन भयो नि, यो यादको यात्रा हुन्छ एकपटक जब बाबा आएर सिकाउनुहुन्छ। अरू सबै कम्युनियनमा मनुष्यले मनुष्यलाई सिकाउँछन्, गुरुको पासमा जान्छन् र भन्छन्, कृपा क्षमा गर्नुहोस्, यो आपद मेटाउनुहोस्। अहिले तिमी बाबाको पासमा बसेका छौ, बाबालाई याद गर्न सक्छौ। बाबा, यस हालतमा हामीले के गरौँ? बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो ड्रामा अनुसार दुःख सुख हुन्छ। तिम्रो कम्युनियन छ नै बाबासँग। यहाँको हर हालतमा दुःखमा सुखमा परिस्थितिमा हामीले बाबालाई नै याद गर्नु छ। कोही बच्चाले सोध्छन्, बाबा मैले यस समयमा बाबालाई कसरी याद गर्ने? बाबाले के भन्नुहुन्छ, यहाँ त अहिले ड्रामा अनुसार सबै यो दुःख सुखको पाठ चलिरहेको छ, तर हामीले हर हालतमा बाबासँग सम्बन्ध जोडिरहनु छ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, यो दुःख सुखको खेल हो, हर परिस्थितिमा मलाई याद गर। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो तिम्रो कर्म भोग हो। अहिले म तिम्रो कर्मातीत अवस्था बनाउन आएको छु। कर्म भोग त भोग्नु नै पर्छ। यो कर्मको भाग भोग बाबाले भन्नुहुन्छ, यो त भोग्नै पर्छ। अहिले म तिमीलाई यस्तो उच्च कर्म सिकाउँछु। यो कम्युनियन हुन्छ नै आत्माहरूको परमात्मासँग। यस समयमा हामीले बाबासँग कुरा गर्छौँ, बाबाले पनि आत्मासँग कुरा गर्नुहुन्छ। यो आत्मा परमात्माको मिलापको समय हो, यसैलाई नै कम्युनियन भनिन्छ। हामीलाई बाबा भन्दै हुनुहुन्छ, परमात्मा बसेर आत्माहरूसँग कम्युनियन गर्नुहुन्छ। अन्त कहीँ पनि परमात्माले आत्माहरूसँग कम्युनियन गर्ने वा आत्माहरूले परमात्मासँग गर्ने यो हुन सक्दैन। त्यो त न आत्माले आफूलाई चिन्दछ न परमात्मालाई नै चिन्दछ, केवल गफ मात्रै लगाउँछन्। यो कहिले सुनेका छौ? परमात्मा तारा हुनुहुन्छ, उहाँमा सारा अविनाशी पाठ भरिएको छ। कहिल्यै यस्तो सुन्यौ? बाबाको बारेमा बाबाले सोध्दै हुनुहुन्छ। एकातिर भने भगवान बेअन्त हुनुहुन्छ, जानी नसक्नु हुनुहुन्छ। अर्कोतिर भन्छन् हजारौं सूर्यभन्दा पनि तेजोमय हुनुहुन्छ। यसैले बाबाले हामीलाई सोध्दै हुनुहुन्छ, परमात्मा तारा जस्तो हुनुहुन्छ, कहिले सुन्यौ? उहाँमा अविनाशी पाठ भरिएको छ, यस्तो कहिले सुन्यौ? हामीलाई सोध्दै हुनुहुन्छ। उनीहरूको कम्युनियन कहिल्यै हुँदैन, कुराकानी हुँदैन। उनीहरूले त केवल ब्रह्मलाई याद गर्छन्, ब्रह्मसँग त कुनै कुराकानी हुन सक्दैन। ब्रह्म तत्त्वलाई नै उनीहरूले याद गर्ने भन्छन्। बाबाले भन्नुहुन्छ, ब्रह्म तत्त्वसँग त कुनै कुराकानी हुँदैन। कुराकानी त हुन्छ आत्माहरूसँग। आकाशसँग त के कुराकानी गर्छन्? आत्माहरू जो महतत्त्वमा रहन्छन् उनीहरू यहाँ पाठ खेल्न आउँछन्। बाँकी निर्वाण धाममा के कम्युनियन गर्छन्? त्यो त तत्त्व हो नि। कम्युनियन हुन्छ परमात्मासँग, ब्रह्म तत्त्वसँग। बाबाले भन्दै हुनुहुन्छ, न त्यहाँ मिलाप हुन्छ, न त्यहाँ कुनै शक्तिको अनुभव हुन्छ। यसैले यो त आत्माले परमात्मासँग नै त्यो अनुभव गर्न सक्छ। कम्युनियन हुन्छ परमात्मासँग, आत्माले नै बोल्छ, सुन्छ यी अर्गन्सहरूद्वारा। आत्मा बिना त शरीरले केही काम पनि गर्न सक्दैन। आत्माहरूको परमात्मासँग यो कम्युनियन एकै पटक हुन्छ, जसको नै महिमा छ। आत्मा और परमात्मा अलग रहे बहुकाल। आत्मा परमात्मासँग बिछोड भएर आएको धेरै समय भयो, अनि मात्रै हामी फेरि अहिले बाबासँग मिलन मनाइरहेका छौँ। अहिले कम्युनियन हुन्छ, फेरि कहिल्यै हुँदैन। के देवताहरूको कम्युनियन हुन्छ र? उनीहरूले त कहिल्यै याद पनि गर्दैनन्। देवताहरूले कहिल्यै परमात्मालाई चिन्दैनन् पनि, याद पनि गर्दैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्माहरूको सम्बन्ध छ नै बाबासँग। बाबालाई नै सबैले याद गर्छन्। हे पतित पावन आउनुहोस्। आत्माले भन्यो परमपिता परमात्मालाई, जो यस समयमा यस शरीरमा प्रवेश हुनुहुन्छ उहाँलाई भनिन्छ शान्ति दिने दाता। हामी फेरि शान्ति धाममा कसरी आउने? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म सुख शान्तिको वर्षा दिन कल्प कल्प आउनुपर्छ। हामी दुखी हुन्छौँ, अशान्ति हुन्छौँ, चिन्तित हुन्छौँ, हर प्रकारले कमजोर बन्छौँ, तब फेरि बाबा आउनुहुन्छ कल्प कल्प सुख शान्तिको वर्षा दिन। याद पनि गर्छन्, पतित पावन आउनुहोस्। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू अब मेरो पासमा आउनुपर्छ। आत्मामाथि पापको बोझ धेरै छ, आत्माले नै भोग्नुपर्छ। आत्माले जन्म जन्म गरेको संस्कार कुसंस्कार जे छ आत्मामा नै रेकर्ड छ। यसलाई नै बाबाले भन्नुहुन्छ आत्माले नै भोग्नुपर्छ। शरीर धारण गराएर सजाय दिइन्छ। आत्माले कुनै पनि कर्म गर्छ, फेरि कसरी सजाय भोग्छ? शरीर धारण गराएर फेरि सजाय दिइन्छ। त्यसपछि मात्र आत्मालाई फिल हुन्छ। शरीरलाई चोट लाग्यो भने आत्मालाई दुःख हुन्छ नि। जब आत्मा छ, यस शरीरमा चोट लाग्यो भने त्यो दुःखको महसुस आत्माले गर्छ। तर आत्मा निस्किसकेपछि यो शरीरमा चोट लाग्यो भने के त्यतिखेर आत्माले मलाई दुख्यो, पीडा भयो महसुस गर्छ? गर्दैन। आत्मा निस्किसकेपछि शरीरमा जति चोट लागे पनि आत्मालाई केही मतलब हुँदैन। त्यसैले बाबा के भन्दै हुनुहुन्छ, शरीरलाई चोट लाग्यो भने आत्मालाई दुःख हुन्छ नि। पुण्य आत्मा पाप आत्मा भनिन्छ। तर मनुष्यमा यो ज्ञान नै छैन, म आत्मा हुँ। कम्युनियन सबै आत्माहरूसँग हुन्छ। आत्माले नै सारा खेल गर्छ। आत्माले शरीरको साथमा भन्दछ, मेरा 7 बच्चाहरू छन्। परमपिता परमात्मा निराकार हुनुहुन्छ। भन्नुहुन्छ, म यस शरीरमा आएको छु, मेरा यति बच्चाहरू छन्, कति बच्चाहरूको बाबा बन्छु, हिसाब गर्नुपर्छ। परमपिता परमात्माले ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। ठिक छ, ब्रह्मा कसको बच्चा? शिव बाबाले सोध्दै हुनुहुन्छ कि ब्रह्मा कसको बच्चा हुन्? कसको? शिव बाबाको। यो बुद्धिमा रहन्छ। परमपिता ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ। ब्रह्मा क्रिएटर होइनन्। ब्रह्मा बाबा रचयिता हुनुहुन्न। क्रिएटर निराकार शिव परमात्मालाई नै भनिन्छ। उहाँ नै आएर प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ, बच्चा बच्चा बनिरहनुहुन्छ। अहिले यी कुराहरू तिमीले बुझ्दछौ, त्यो पनि सबैको बुद्धिमा एक रस बस्दैन। बाबाले नै वर्षा दिनुहुन्छ, लायक बनाउनुहुन्छ। बाबालाई याद गर। यसलाई नै भारतवर्षको प्राचीन योग भनिन्छ। यसबाट नै विकर्म विनाश हुन्छ। फेरि अन्तमति स्वगति हुनेछ। यादबाट नै निरोगी बन्छौ। जति हामी बाबालाई याद गर्छौँ त्यति विकर्म विनाश हुन्छ। बाबाले भन्नुहुन्छ त्यति निरोगी काया प्राप्त गर्छौ, आयु लामो हुन्छ। पुरुषार्थबाट प्रारब्ध मिलेको हो। सत्ययुगको मालिक उनीहरू कसरी बने यो कसैले पनि बुझ्दैनन्। महिमा गाइरहन्छन्। देवी देवताहरू सत्ययुगको मालिक कसरी बने बाबाले भन्नुहुन्छ यो बुझ्दैनन्, केवल गाइरहन्छन्, महिमा भनिरहन्छन्, अर्थ केही पनि बुझ्दैनन्। कति पूजा गर्छन्, यात्रा गर्छन्, यहाँ त बिल्कुल शान्ति छ। हुन त बाबा ज्ञानका सागर हुनुहुन्छ, तर भन्नुहुन्छ यो त सेकेन्डको कुरा हो, केवल मलाई याद गर्यौ भने वर्षा तिम्रो हुन्छ। हामीले बाबालाई याद गर्छौँ भने बाबाबाट प्राप्त हुने प्रोपर्टी वर्षा हामी बच्चाहरूको नै हो। मन मना भव मध्याजी भव। बाँकी हो विस्तारको ज्ञान। त्यो ज्ञान पनि कति समयदेखि दिइरहनु भएको छ। उनीहरूले कति सम्मेलन गरिरहन्छन्, धार्मिक सम्मेलन बोलाउँछन्, सबै फाल्तु हो। सेकेन्डमा जीवन मुक्ति दिनेवाला हुनुहुन्छ नै एक बाबा। आत्मा र परमात्माको जब सम्मेलन हुन्छ तब आत्माहरूलाई परमात्माबाट मुक्ति मिल्दछ। गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल। सुन्दर मेला कर दिया जब सद्गुरु मिला, दलाल। आत्मा र परमात्मा धेरै समयसम्म अलग अलग भए। जब बीचमा दलाल मिल्नुभयो ब्रह्मा बाबा, त सब आत्माहरूलाई फेरि परमात्मासँग मिलाइदिनुहुन्छ। बाबा नै आएर नयाँ दुनियाँ रच्नुहुन्छ, लायक बनाउनुहुन्छ। सबैभन्दा नम्बर 1 सम्मेलन यो हो, कुन चाहिँ आत्मा परमात्माको मिलनको समय। यसलाई कुम्भको मेला भनिन्छ, कुम्भ सङ्गमलाई भनिन्छ। यो सङ्गमको मेला फर्स्ट क्लास सम्मेलन हो। जबकि आत्माहरूसँग परमात्मा आएर मिल्नुहुन्छ, सेकेन्डमा जीवन मुक्ति मिल्छ। यसपछि फेरि कुनै सम्मेलन, यज्ञ, तप आदि केही हुँदैन, सबै बन्द हुन्छन्। तिम्रो सम्मेलन कस्तो नम्बर 1 छ आत्माहरू र परमात्माको। अरूको सम्मेलन त धार्मिक सम्मेलनमा सबै सम्मेलन हुन्छन्, खाने पिउने समस्या राख्ने मात्रै हुन्छ, समाधान त गर्न सक्दैनन्। त बाबाले हामीलाई भन्नुहुन्छ तिम्रो सम्मेलन त कस्तो नम्बर 1 छ आत्माहरू र परमात्माको। आत्मा जीवमा प्रवेश गर्नाले जीवात्मा बन्छ। भन्नुहुन्छ म यिनमा प्रवेश गरिन भने आफ्नो परिचय कसरी दिन सक्छु र त्रिकालदर्शी र स्वदर्शन चक्रधारी कसरी बनाउन सक्छु? तिमीले भन्दछौ हामी स्वदर्शन चक्रधारी बन्छौँ। मनुष्यहरूले बुझ्दैनन्। विष्णुको साथमा कृष्णलाई पनि चक्र दिन्छन्। गीतामा कृष्णको नाम राखिदिएका छन्, नत्र चक्रको कुरै हुँदैन। तिमीहरूलाई बसेर सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। यो सम्मेलन कति फर्स्ट क्लास छ। अरू जुनसुकै पनि सम्मेलन गर्छन् त्यो वेस्ट अफ टाइम हो। हामी बाबासँग सम्मेलन गर्दैछौँ, आत्माको परमात्माको मिलन, यो नै एउटा सच्चा सच्चा कुम्भको मेला हो, यो मिलन हो। तर अरू जति पनि सम्मेलन गर्छन् त्यसलाई बाबाले के भन्नुहुन्छ, वेस्ट अफ टाइम, समयको बर्बाद गर्नु हो। सबैभन्दा राम्रो सम्मेलन यो हो, जीव आत्माहरू र परमात्माको। जीव आत्माले याद गर्छन् परमात्मालाई, त्यसैले अवश्य जीवमा आउनुहुन्छ, नत्र कसरी बोल्नुहुन्छ। यो सम्मेलन सबैभन्दा राम्रो हो। जब परमपिता परमात्मा आएर सर्वलाई सद्गति दिनुहुन्छ, पतित आत्माहरूसँग अवश्य पतित पावनको नै सम्मेलन हुन्छ, तब त पावन बनाउनुहुन्छ। यो कति सहज बुझ्ने कुरा छ। उत्तम भन्दा उत्तम योग हो आत्माहरूको परमात्मासँग। त्यो पनि परमात्मा स्वयं आएर सिकाउनुहुन्छ, मामेकम याद गर। हे जीवका आत्माहरू, म आफ्नो पारलौकिक बाबाको साथमा योग राख्यौ भने तिम्रा सारा विकर्म विनाश हुन्छन्। बाबाले प्यारसँग हामीलाई भन्दै हुनुहुन्छ, हे जीवका आत्माहरू, म आफ्नो पारलौकिक बाबाको साथमा योग राख्यौ भने तिम्रा सारा विकर्म विनाश हुन्छन्। जब सबै आत्माहरू परमात्मासँग मिल्छन् त्यसपछि अवश्य परमात्मा आएर वर्षा दिनुहुन्छ। सर्वका सद्गति दाता, जीवन मुक्तिदाता उहाँ बाबा हुनुहुन्छ। यस्ता कुरा अरू कसैले पनि सुनाउँदैनन्। तिमीले सुनायौ भने भन्छन् अरू कसैसँग पनि यस्ता कुरा सुनेनौ। हामीले सुनायौँ भने सुन्नेले के भन्नुहुन्छ, खै अहिलेसम्म त यस्तो कुरा अन्त कहीँ सुनेकै छैनौ भनेर भन्छन्। तिमीले त धेरै राम्रो सम्झाउँछौ, यी कुरा त शास्त्रमा पनि छैनन्। तर शास्त्रमा कहाँबाट आउँछन्? बाबा भन्नुहुन्छ सेकेन्डमा जीवन मुक्ति। शास्त्रबाट के सिक्छन्? बाबा हुनुहुन्छ कालहरूका पनि काल, बच्चाहरूलाई लिएर जानुहुन्छ, अवश्य आउनुहुन्छ, तब त पावन बनाएर लिएर जानुहुन्छ। तिमीलाई पावन बनाइरहनु भएको छ। यस समयमा बाबा आउनु भएर हामी बच्चाहरूलाई पावन बनाइरहनु भएको छ। जति सक्छौ मलाई याद गर, मन बुद्धिलाई अन्यत्र कहीँ नलगाऊ, विकर्म नगर, बाबाको नै याद गर, राम्रो सोच, राम्रो गर। तब नै बाबाले हामीलाई सबै पाप कर्महरूबाट फेरि मुक्त गराउनुहुन्छ। सङ्गम युगमा सबै पावन हुन्छन्। अवश्य सङ्गममा आउनु भएको थियो पावन बनाउन। अब तिमी बच्चाहरूलाई थाहा छ यो कल्पको सङ्गम हो। बाबा आउनुभएको छ, तिम्रो कम्युनियन आफ्नो साथमा गराउनुहुन्छ। बाबा आउनुभएको छ हामी सबै बच्चाहरूको मिलाप स्वयंसँग गराउन। भन्नुहुन्छ म साधारण ब्रह्म तनमा आएको छु। यी दादा कुनै ब्रह्मा थिएनन्, हुन त ब्राह्मण थिए तर त्यसलाई छोडिदिए। अब ब्रह्माद्वारा रचना रच्नुपर्ने भएकाले ब्रह्मा चाहिन्छ। स्वयं भन्नुहुन्छ म ब्रह्माको तनमा आउँछु। नम्बर 1 पावन नै नम्बर 1 पतित। 84 जन्म पुरा लिए, त्यसैले पावन बन्छन् नि, फेरि फरिस्ता बन्छन्। तत्त्वम हैन, ब्रह्मा बाबा नै फेरि पावन बन्नुहुन्छ भने हामीलाई बाबाले भन्नुहुन्छ तिमी पनि बन्न सक्छौ। त्यस्तै हौ, ब्राह्मण नै देवता बन्छन्। जसको धेरै पुरुषार्थ चल्छ उनीहरूले धेरै उच्च पद पाउँछन्। तिमी सबै कल्याणकारी हौ नि। एक बाबाले मात्र कहाँ गर्नुहुन्छ र? ईश्वरीय सेवाधारी त धेरै चाहिन्छ नि। तिमी गड फादरली सर्भिसमा छौ। अङ्ग्रेजी शब्दहरू धेरै राम्रा छन्। हुन त उनीहरू स्वर्गमा जाँदैनन् तर गायन गर्छन्। स्थापनाकर्ता हेभिनली गड फादर हुनुहुन्छ। मुसलमानले बहिष्त भन्छन्। स्वयं बहिष्तमा कहाँ जान्छन् र? स्वर्गको महिमा त सबैले गर्छन्, तर स्वर्गमा सबै कहाँ जान्छन् र? यो त बुद्धिको कुरा हो। स्वर्ग भारत जस्तो थियो, अहिले नर्क छ। स्वर्ग स्थापना गर्ने बाबा सिवाय अरू कोही पनि हुन सक्दैन। नर्कको अन्त्य आयो भने बाबा आएर स्वर्गमा लिएर जानुहुन्छ। नर्कमा नै बाबा आउनुपर्छ स्वर्गको मालिक बनाउन। अहिले तिमी नर्क र स्वर्गको बीचमा बसेका छौ, अथवा हामी कहाँ छौँ? सङ्गममा। अरू त सबै छन् नै नर्कमा, केवल तिमी बच्चाहरू नै आफ्नो पुरुषार्थबाट स्वर्गमा जान्छौ। त्यसैले तिमीलाई धेरै खुसी हुनुपर्छ। हामी आफ्नो पुरुषार्थद्वारा नै फेरि स्वर्गको मालिक बन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमी जब स्वर्गको मालिक बन्छौ त के हुनुपर्छ? धेरै खुसी हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा एक बाबासँग नै सच्चा योग राख्नु छ। एक बाबासँग नै सच्चा योग राख्नु छ। बाबासँग नै दिलको वार्तालाप गर्नु छ। बाबाको सामुन्ने नै आफ्नो कुरा राख्नुपर्छ, कुनै देहधारीको सामुन्नेमा होइन। बाबाले हामीलाई भन्दै हुनुहुन्छ बाबासँग नै सच्चा योग राख्नुपर्छ, बाबासँग नै दिलको वार्तालाप गर्नु छ, बाबाको सामुन्ने नै आफ्नो कुरा राख्नुपर्छ, कुनै देहधारीको सामुन्नेमा आफ्ना कुराहरू राख्नु पनि हुँदैन। नम्बर 2, ईश्वरीय सेवाधारी बनेर सबैलाई स्वर्गमा जाने बाटो बताऊ। ईश्वरीय सेवाधारी बनेर सबैलाई स्वर्गमा जाने बाटो बताउनु छ। सबैको कल्याणकारी बन। सबैलाई हामीले कल्याण गर्नु छ। यो होइन कि अरूले पनि हामीलाई कल्याण गरून् अनि हामीले कल्याणको व्यवहार गरौँला, होइन। सबैको कल्याणकारी बन्नको लागि अरूको अकल्याणलाई पनि हामीले स्वीकार गरेर नै सेवा गर्नु छ। वरदान, ब्राह्मण जीवनमा सदा सुख दिने र लिने अतीन्द्रिय सुखको अधिकारी भव। ब्राह्मण जीवनमा सदा सुख दिने र लिने अतीन्द्रिय सुखको अधिकारी भव।
ब्राह्मण जीवनमा सदा के को लेनदेन गर्ने? सुख दिने, सुख लिने। यस्तो अतीन्द्रिय सुखको अधिकारी बनाऊ। बाबाले हामीलाई वरदान दिनुभएको छ। विस्तारमा छ। जो अतीन्द्रिय सुखको अधिकारी छ ऊ सदा बाबासँग सुखको झुलामा झुल्छ। उसलाई यो संकल्प कहिल्यै आउन सक्दैन। जो अतीन्द्रिय सुखमा छ, सुखको अधिकारी छ, ऊ सदा बाबाको यादमा सुखको झुलामा झुल्छ। उसलाई यो संकल्प कहिल्यै आउन सक्दैन। कुन चाहिँ संकल्प? फलानुले मलाई धेरै दुःख दियो, उसको प्रतिज्ञा छ न दुःख दिनेछु न दुःख लिनेछु। यदि कसैले जबरजस्ती दियो भने पनि त्यसलाई धारण गर्दैन। ब्राह्मण आत्मा अर्थात् सदा सुखी। बाबाले भन्दै हुनुहुन्छ ब्राह्मण आत्मा अर्थात् सदा सुखी। ब्राह्मणहरूको काम नै हो, के होला ब्राह्मणको काम? ब्राह्मणहरूको काम नै हो सुख दिनु र सुख लिनु। ऊ सदा सुखमय संसारमा रहने सुख स्वरूप आत्मा हुन्छ। स्लोगन: नम्र बन्यौ भने सबैले नमन गर्दै सहयोग दिन्छन्। नम्र बन्यौ भने सबैले नमन गर्दै अथवा सबैले के गर्नेछन्? नमस्कार गर्दै सहयोग पनि दिन्छन्। जतिखेर हामी नम्र बन्ने संस्कारलाई आफ्नो धारणा बनाउँछौँ। अच्छा, ओम शान्ति।